होल्डिङको हिसाबले या केही उसले फीको हिसाबले प्राप्त हुने र त्यो जमिनको भरपुर सदुपयोग पनि हुने, जसले सिप छ, जाँगर छ, त्यसमा लगानी गर्न तयार छ, चाहे फलफुल खेतीमा होस्, चाहे तरकारी खेतीमा होस्, चाहे चाहिँ गाई बस्तु भेडा बाख्राका कुराहरू हुन् या अन्य किसिमका चाहिँ नगदे बाली, कफी, चिया लगायतका जति पनि नगदे बाली हुन्, जुन जुन ठाउँमा जे जे सम्भावना छ, सम्भावना मुताबिक या जहाँ चाहिँ परम्परागत धान, कोदो, मकैको कुरा, अहिले कोदोको फेरि महत्त्व चाहिँ बढेर आइरहेछ भनिसकेपछि त्यस्तो क्षेत्रमा जसको जस्तो खाले विज्ञता छ त्यो विज्ञतालाई चाहिँ प्रयोग गरेर अलि ठुलो साइजमा कमर्सियल बेसिसमा हामीले उत्पादन सुरु गर्न थाल्यौँ भनेदेखि हाम्रो आफ्नो आवश्यकता मात्रै पूर्ति हुँदैन, हामी निर्यात गर्न सक्ने अवस्थामा पनि पुग्छौँ, फलफुलमा पनि निर्यात गर्ने सक्ने अवस्थामा पुग्छौँ। त्यो सँगसँगै प्रोसेसिङ, कृषि प्रोसेसिङ इन्डस्ट्री पनि स्थापना हुन थाल्छ। एप्पल, त्यस्तै अरेन्जेस लगायत तमाम हाम्रो हरेक किसिमको क्लाइमेटिक कन्डिसन छ, हरेक किसिमको खेती त्यहाँ हुनसक्छ, हरेक किसिमको फलफुल र तरकारी अफ सिजनदेखि त्यहाँ उत्पादन हुनसक्छ। त्यसकारण यसको चाहिँ भरपुर प्रयोग गर्ने चाहिँ वातावरण गराउनु पर्यो। र अर्को चाहिँ हाम्रो आफ्नै आन्तरिक उत्पादनकर्ताहरूलाई हामीले प्रोत्साहन गर्नु पर्यो, प्रोटेक्ट गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। त्यो संरक्षण गर्ने उपाय के हो त भने दुईटा मेजर उपाय छ। अरू तपाईँलाई इनपुटमा दिने सब्सिडी आदि सपोर्ट प्रविधि त छँदैछ, अर्को प्रत्यक्ष रूपमा दिन सक्ने के हो भने एउटा त आयातलाई चाहिँ महँगो बनाइदियो। जस्तो म अर्थमन्त्री हुँदा पोहोर साल हामी प्रस्ताव गऱ्यौँ, यो स्याउ, आलु, प्याजमा हामीले चाहिँ भ्याट लगाउँदाखेरि ल यो त हाम्रो चाहिँ दैनिक खाने वस्तुमा महँगो बनाइदियो भनेर पनि आयो। त्यसको आशय के थियो भने बाहिरबाट आउने स्याउ, आलु, प्याजलाई महँगो बनाइदिएपछि के हुन्छ भने आन्तरिक उत्पादनकर्ताहरूलाई प्रोत्साहन हुन्छ, प्रतिस्पर्धी हुन्छ, त्यो यसको मकसद थियो। त्यस्तै गरेर अनुदान उत्पादनमा आधारित अनुदान दिनु पर्यो, न कि कागज देखाएर अनुदान लिने। केही नयाँ प्रविधि प्रयोग गरेर उसले आफ्नो पनि पुँजी लगानी गरेर केही उत्पादन गरेर देखायो भने उसलाई राज्यले चाहिँ थप सहयोग गर्ने, ल तपाईँले यो उत्पादन राम्रो गर्नुभयो, यो प्रविधि युज गर्नुभयो, अरू तपाईँलाई प्रोत्साहन स्वरूप अरू यसलाई बढाउनुहोस्, हामी थप तपाईँलाई सब्सिडी नगद अनुदान दिन्छौँ। त्यसरी हामीले सपोर्ट गर्न सक्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।